अब दौडिने हो, त्यहाँ बस्यो भने लड्यो। जाने नि दाजु। हजुरलाई मैले हिँड्नु भन्छु, हामी दुईजना तल हिँड्छौँ है। मैले दौडिनु भन्छु हजुरलाई, हामी तल दौडिने हो।
हिँड्दाखेरि हिँड्ने, दौडिँदाखेरि दौडिने। ओके।
तर त्यो बेलामा बस्ने, जम्प गर्नु भएन।
अनि यहाँबाट केही नजिक चाहिँ प्याराग्लाइडिङ गर्ने रहेछ क्या, त्यही भएर हामी प्याराग्लाइडिङ गर्ने कि भन्ने सोचेको। आज मौसम हल्का खुलेको छ, अब बादल नहटे पनि घाम त लागेको छ नि त एटलिस्ट, त्यही भएर हामी चाहिँ प्याराग्लाइडिङ गर्छु भन्ने सोचेको होइन, त्यही भएर हामी चाहिँ त्यता जाँदैछौँ अब। ल केबल कारको चाहिँ यहाँ रहेछ, अलिक तल्लोबाट देखाएको तर ए त्यो तारमा साइकल चलाउने वाला पनि रहेछ फेरि यहाँ, त्यहाँ माथि साइकल देखिरहेछ तारमा। हामीलाई पनि थाहा छैन क्या, एक्ज्याक्ट चाहिँ थाहा छैन, जस हामी अन्दाज गरेर जाँदै हो, यतै हो कि हो कि जस्तो लाग्छ है। हामी चाहिँ यहाँ अलमल्ल पऱ्यो क्या, कता हो कता हो भनेर, त्यही भएर सोधेको।
ए ल हुन्छ, हस् हस्, thank you.
यतै हो अरे बाटो धन्न।
उड्न छैन, कति हो उसको?
बुकिङ भयो? ल आउनुहोस् त, बुकिङ गरिहाल्नुहोस् सबजना। अब 8,500 हो,
अँ
तपाईँलाई डिस्काउन्ट गरेर 8,000।
त्योभन्दा कममा हुन्न
त्यहाँ बोर्डै राखेको छु 8,500। टिकट लिएर आइज, टिकट र इन्सुरेन्स फर्म
दाइ? अनि
खोइ चढ्ने ठाउँ चाहिँ
ठाउँ त उता कताबाट होला नि त, उतै परबाट होला।
उयो त्यहाँ हो। आज यो कुहिरो जान दिनुहोस्, अहिले उड्न नि ओपन भएको छैन कुहिरोले गर्दाखेरि।
कति बजी ओपन हुन्छ नि?
11 बजे उड्न मिल्ने, आज 11:30 12 नि बज्न सक्छ, किनभने ल्यान्डिङ देखिया छैन नि त।
ए
आएर लिएर जाने
ए अनि साथी, अनि बाइक त फेरि कसले लाने भन्ने हुने त?
बाइक तपाईँले लानु मिल्यो के?
मैले लाने मिल्यो?
यस्तो ल्यान्डिङ पोइन्ट हाम्रो अहिले देखिया छैन। यो हेर, यो कुहिरो छ नि हेर यहाँ, यो इन अफ the लेक भन्छ त्यसलाई, चङ्ख खपौँदी र in of the lake landing हो। त्यहाँबाट गाडीले लगेर तपाईँलाई तल्लो केबल कार स्टेसनमा छोडिदिन्छ। केबल कारको स्टेसनमा भित्रै पार्किङमै हामीले भित्रै छोड्ने भन्छौँ। अनि त्यहाँबाट तपाईँ केबल कार चढेर आउने यहाँ
फेरि उसको फेरि पे गर्नुपर्ने होला अनि?
400 हो जम्मा। नेपालको सबभन्दा राम्रो केबल कार हो कि यो,
होइन, त्यो केबल कार नराम्रो छ भन्न खोजेकै होइन, फेरि केबल कारको छुट्टै पे गर्नुपर्ने रहेछ भनेको मात्रै हो।
400 हो जम्मा।
हामीले टिकट चाहिँ काट्यौँ यता, यहीँसम्म आइसकेपछि प्याराग्लाइडिङ चाहिँ गर्ने भनेर। यो बाइकहरू चाहिँ तलै राखेर आउनुपर्ने रहेछ होइन, अनि केबल कार चढेर आउनुपर्ने रे, नभए अर्को कुन चाहिँ टेकअप पोइन्ट पनि छुट्टै छुट्टै हुँदो रहेछ क्या यहाँ चाहिँ होइन। अनि टेकअप हुने टाइम चाहिँ अहिले कति, अब 11 बजे रे, अनि कुर्नुपर्ने रहेछ क्या यहाँ टाइम, एकछिन कुर्नुपर्ने रहेछ। त्यही भएर बाइक चाहिँ त्यहाँ केबल कार भएको ठाउँसम्म पुर्याएर अनि यहाँ ल्याइदिनुहुन्छ अरे, त्यही भएर जानुभएको। अनि टिकटको प्राइस चाहिँ 8,500 रे है एकजनाको, अनि 500 घटाएर 8,000 रे, दुईजनाको 16,000 जाने भयो टिकट। यहाँ चाहिँ फर्म भर्नुपर्ने रहेछ होइन, फर्म चाहिँ यो इन्सुरेन्सको हो कि के को हो यो,
इन्सुरेन्सको।
यस्तो खालको रहेछ फर्म भर्ने चाहिँ।
A few moments later.
हामी चाहिँ यहाँ खाजा खान लागेको, खाजा भनेको थियो, खाजा त त्यही चाउचाउहरू पाउनु रहेछ।
ल हाम्रो मैच्याङ चाहिँ चाउचाउ खाँदै हुनुहुन्छ, यता मेरो भइहाल्यो। यहाँतिर छ अलिअलि यस्तो कुराहरू प्याराग्लाइडिङको भनेर। हामी चाहिँ बिहानदेखि खासमा भोको भोकै हो, पानी मात्रै अलिअलि पिएर हिँडेको हो। अनि अहिले यो अब यो खाजा केही न केही त खानुपर्ने होला जस्तो लागेर, र अर्को कुरा टाइम पनि टाइम भयो 10:45 भइसक्यो, त्यही भएर खाजा खाएर हामी एकछिनमा अब कति टाइम लाग्छ खै, अब कुर्नुपर्छ होला होइन?
बेबी निकाल्यो भने के गर्ने?
त्यो हाल्दो नर नि यार, हट, त्यस्तो त कुरै भएन नि। एकदम राम्रो सही सलामत ल्यान्ड होस् सकेसम्म होइन।
अहिले चाहिँ भन्ने 11:30 भइसक्यो टाइम चाहिँ होइन, अनि उड्न सुरु भइसक्यो। यो चाहिँ बुकिङ गर्नु पर्दो रहेछ होइन। अब हिजो मौसम एकदम खराब भयो नि त, त्यही भएर हिजो बुकिङ गरेकोहरूले चाहिँ आज उड्दै हुनुहुन्छ छिटछिटै। अनि हामीले चाहिँ अघि भर्खर आएर गरेको नि त, त्यही भएर गाडी चाहिँ तलबाट आउँदैछ अरे। सो हाम्रो चाहिँ एकछिन टाइम लाग्छ। अनि मलाई त त्यो उडेको हेर्दा हेर्दै कस्तो डर पो लाग्दो रहेछ भने, साँच्ची हो भने ला कसरी उड्ने होला जस्तो लागिरहेछ। I feel so nervous.
ल हाम्रो लागि चाहिँ गाडी आइपुग्यो रे।
हामी दुईजना हो।
ल
दिन्छु के। ए ल
दिन्छु उहाँहरूलाई।
म झोला बोकेर हिँड्नु पर्दो रहेछ, सामान बोकेर।
ब्यागहरू पुरै बोक्नु पर्दो रहेछ नि।
उनीहरूको अनि
ब्यागहरू बोकेर भने सही हुन्छ आफूले।
हजुर दुईजना हुन्छ।
अँ
दुईजना।
यो चाहिँ हाम्रो ऊ हो, प्यारासुट हो यो।
दुईजना हो र बिचरा यसरी झोला बोक्दै हिँड्नु पर्दो रहेछ। ए कहाँ सजिलो छ र, खै के हो के हो भने। ए ल उड्ने ठाउँमा आइपुगेँ। डरले कस्तो भइरहेछ मलाई, डर लागिरहेछ, मलाई डर लागिरहेछ।
डर लागेन होला हौ।
एकैछिन है, I just give you a small briefing before starting है।
हुन्छ।
So we start from here and our landing be nearby lake.
Okay.
Okay?
Okay.
We cannot see from here.
Okay.
So when we fly, when we go on lake, we'll show you how we land, okay?
Okay.
So we start from here. Our starting point is like 1650 meters from sea level. We land in 800. So in the paragliding, I give you small briefing, like we have kind of things, okay? Panoramic is like a 15 to 25 minutes. If you book like a more extra minute, like it's called cross country, it is possible to fly 45 to 60 minutes, right? So now, if you like to do like a cross country, it is possible, okay? And that kind of thing, what happened, we try to climb higher.
Okay.
We climb higher and we take you different mountain. It is possible in cross country, okay? And one part is like called acrobatic, it's a roller coasters. We go on lake, we do that. Just think of like we charge for that extra. In panoramic, you book panoramic, we fly 15 to 25 minutes, you like a photo video. Another part is you need to add some money for you.
Okay.
As a cross country flight is 45 to 60 minutes. That one is with the 2,000 extra, no, 4,000 extra, 4,500 extra, and acrobatic is 2,000.
Okay.
That just the option, you don't have to do, okay? I just let you know before we starting. Prem dai, कतिखेर जाने हामी? ब्लु स्काई पछि हो।
नाच त त्यही हान्छ क्या धेरै जस्तोलाई।
चस्मा यहाँ,
रेन्टमा हो नि त।
तर यो चाहिँ रेन्टमा है, हाम्रो उहाँले हो दिने।
चस्मा भाडा
अब यता पनि हुनुहुन्छ, उहाँकोमा चाहिँ फेरि जेन्ट्सको रहन्छ, फेरि छोरी मान्छेको मात्रै रहेछ फेरि।
कोठाबाट चस्मा नलिएर घाटा लागिहाल्यो नि। गाइज तपाईँहरूसँग चस्मा छैन भने चस्मा पनि पाउने रहेछ यहाँ चाहिँ भाडामा 200 अरे होइन? 200 नै हो? होइन यो धेरै ठग्यो क्या तपाईँले।
होइन, हामी 300 भन्छ टुरिस्टहरूलाई सोध्नु।
होइन होइन,
हो
अनि टुरिस्टलाई त भन्नु पऱ्यो नि, अनि
टुरिस्टलाई झन् अनि आफ्नो नेपालमा आएको मान्छेलाई सम्मान गर्नु पर्दैन?
दुइटाको 300 गर्नु न ल त कान्छे। ल फेरि तपाईँ मुसुक्क
हुँदैन।
दाइलाई भन्नु
नहाँस्नु न फेरि, अनि गरिसकेपछि गरिहाल्नु नि।
आशिका तामाङ बोलाइदिन्छु नि फेरि।
बोलाउनु बोलाउनु पानीको धेरै घाटा।
ल त ल
पानी धेरै पिउनुपर्छ तपाईँहरूले।
हामी त पानी त यहाँ लोकल।
स्टाफ हो।
स्टाफलाई दिने? ल ल हुने रहेछ।
ठिक छ, योसम्म त म पेमेन्ट गरिदिइहाल्छु।
अँ हुन्छ हुन्छ ल पेमेन्ट गरिदिइहाल्छु।
यो कसलाई दिने यो?
कसलाई दिने यो? यो हजुरलाई दिने?
ल अब हामी चाहिँ कसलाई दिने भनेको दाइ?
म
ए
पैसा दिनु अनि चस्मा चाहिँ हजुरलाई दिनु रे। हजुर कि को अहिले राइडरलाई?
चस्मा कसलाई दिने?
चस्मा अहिले हामीले राखिदिउँला, के भएन।
उहाँहरूलाई दिनुहुन्छ? ए ल हुन्छ हुन्छ हुन्छ।
ल हामी स्टार्ट गर्छौँ है सुस्तरी है। अब तपाईँलाई अनदर एक्टिभिटीहरू चाहियो भने भन्नु होला, राम्रो हुन्छ, रमाइलो हुन्छ होइन।
ओके ओके ल
अघि अर्को दाइले पनि भन्नुभयो, तर हामी नर्मल मात्रै गरौँ होला है।
हजुर होइन केही छैन, अनि तपाईँहरूलाई त्यस्तो हुन्न, आकाशमा गएपछि फेरि छुट्टै रमाइलो हुन्छ, गर्न मन लाउँछ कसैलाई, मन छ भने भन्नु होला, होइन भने तपाईँहरूलाई फलो गर्दै हुने हो कि है।
हुन्छ हुन्छ।
हुन्छ हजुर आउनुहोस् त, उहाँ प्रवीण दाइसँग जानुहोस् हजुर, दारीवाला सँगै भन्नाले अब ए गरेर जाने होइन नि त, वान बाई वान हामी ल्यान्डिङ एउटै ठाउँमा हुन्छ, ढुक्क हुनुहोस् न हजुर।
दुईजना सँगसँगै है भन्न खोजे जे होस्।
प्रवीण दाइ।
खै को हो प्रवीण दाई? ए
झोला दिनुहोस् पहिला।
दिनुहोस्।
तेल लाउनु है।
हजुर ल यता हामी पुरा रेडी हुँदैछौँ। अनि यहाँ चाहिँ लेग बेल्टहरू बाँध्दैछौँ, बाँध्दै हुनुहुन्छ दाइले। दाइ हजुर कपाल खतरा रहेछ नि,
खत्रै छ,
दारी त झन् कति वर्षदेखिको हो नि यो मेहनत
कुरै नगर है। दारी 3 वर्ष, कपाल 15 वर्ष
हो? हजुरलाई रहर लाएर गरे हो
रहरै भनौँ अब।
कि कसैले धोका दिएर हो?
होइन नि, मेरो छोरा छ नि 10 वर्षको।
ए गर्लफ्रेन्ड थियो किन?
गर्लफ्रेन्ड त कुरै नगर,
मैले भाउजू चिन्दैन मात्रै नभए भनिदिन्थेँ।
थाहा छ।
गर्लफ्रेन्ड छ भनेर? आमै नि त्यस्तो गर्नुहुन्न नि।
होइन अहिले त होइन नि, अहिले त एकदम शुद्ध
ए पहिला चाहिँ पास्ट।
पास्ट ब्लास्ट भन्छ नि। कपाल पुरै पछाडि गर्नुहोस् है। लाउनु चस्मा पनि लाउनु, टाउको माथि गर्नुहोस् त। हजुरको नाम
मेरो नाम सीता
कहाँदेखि आउनुभयो?
दोलखा।
दोलखा।
हजुर
ठिक छ, बोल्नुहोस् त, बोल्नुहोस्।
ठिक छ।
क्लिपहरू कहीँ पनि टच नगर्नुहोस् है।
ओके। पुरै रेडी भएर आउनुभएछ। क्या दामी देखेको दाइ। यहाँ अलिकति टाइट भयो क्या हो?
होइन ठिकै छ।
ठिक छ। ओके।
त्यो हेलमेट नि फेरि लुज भयो भने त फेरि फोटो आउँदैन नि।
ए हजुरको साथी
ल फोटो आउनुहोस् त यहाँ, फोटो खिचाउँ तिनजना, आउनुहोस् त।
ल आउनु।
माथि देख्नुभयो नि डाँडा, उहाँ माथि हेर्ने, तल दायाँ बायाँ उहाँलाई पनि नहेर्ने है, उहाँलाई पनि घाममा सुकाइदिने अहिले है।
त्यो अँ ए ओके।
जब राम्रो हावा आउँछ हजुरलाई मैले हिँड्नु भन्छु, हामी दुईजना तल हिँड्छौँ है।
अँ
मैले दौडिनु भन्छु हजुरलाई, हामी तल दौडिने हो।
हिँड्दाखेरि हिँड्ने, दौड्दाखेरि दौड्ने। ओके।
तर त्यो बेलामा बस्ने जम्प गर्नु भएन, हजुरको खुट्टाले ग्राउन्ड भेटिन्जेल तल दौडिनु पऱ्यो है।
ए ओके। ए ओके।
दायाँ बायाँ हेर्ने भएन, सिधा हेर्ने माथि। ठिक छ?
कति बेला बस्ने अनि?
उडेपछि आफै बसिन्छ, हेर्नु त।
ए ओके ओके ल।
तिमी बस्यो भने बिचरा उहाँ कसरी दौडनुहुन्छ नि?
ल
पुरा यस्तो बोकेर है, कस्तो रमाइलो है।
त्यही त नि।
मैले त हजुर त बाहिरको सोचेँ नि, उ त्यहाँ सुरुमा देख्दाखेरि चाहिँ।
ए मान्छेको सोख हुन्छ नि, यस्तो यस्तो गर्नुहुन्छ, उहाँले केही खानु
हेर्दाखेरि अब बाबा हुनुहुन्छ।
उहाँहरूले चाहिँ यसरी झोला बोकेर ल्याइदिनु हुँदो रहेछ। यहाँबाट हामी उठ्ने।
ए मामा, मामा कहाँबाट गयो त नि? कहाँबाट गयो त?
ओइ उडे ल उडे खतरा। खै यहाँबाट उडेको ठ्याक्कै गरौँ भने।
ल हेर्नुहोस् त यहाँ कसरी गर्ने भनेर। हजुर अगाडि हुन्छ है त्यसरी है, पोजिसन त्यो है हाम्रो है। हो त्यो बेला पछाडि हेऱ्यो भने तपाईँ हिँड्न सक्नुहुन्न है। माथि हेर्ने है, तल बायाँ दायाँ हेर्ने।
ल उडे उडे ल।
भएन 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 भएन, किन भएन? हावा क्रस भयो, यतैपट्टि भयो।
हेर त यतापट्टि आयो।
सबै यता गाह्रो रहेछ नि उडाउन।
गाह्रो हुन्छ नि, तपाईँहरू साथ दिनुपर्छ कि, त्यही भएर फाइनल चेक है।
साथ त दिन्छु, थाहा हुँदैन नि त हामीलाई पनि, पहिलोचोटि हो अनि।
होइन नबस्ने मात्रै हुन्छ, बस्नु भएन। हिँड्नु भनेपछि हिँड्नु पऱ्यो क्या, हिँड्नु भने पछाडि हेरेपछि तपाईँ माथि जानुहुन्छ क्या, हिँड्नु भनेपछि तल हिँड्नु पऱ्यो क्या।
अँ
तपाईँको राइडर ए त्यहाँ रहेछ।
सेतो
तपाईँको रेडवाला रहेछ है।
रातो
हाम्रो कुन कलर हो दाइ?
हाम्रो निलो
Blue colour.
सबजना भारी तिमीले बोकेर हिँड्न चाहिँ माथि गएर हावा कुर्नुपर्ने साथी होइन।
तल, यो सबै हावाले कोही माथि कोही तल हुन्छ नि, सब हावाको भर हो कि। पेट्रोल हुँदैन हामीसँग, इन्जिन हुँदैन, हाम्रो इन्जिन भनेकै हावा।
त्यही त है।
तान्यो भने त्यसरी नै पछाडि आउनुपर्ने हुन्छ, यसरी नै। अब दौडिने हो, त्यहाँ बस्यो भने लड्यो, जाने नि दाजु।
गाह्रो हुँदो रहेछ।
गाह्रो नि है।
उनीहरूले झोलामा अर्को नि बोकेछ त नि।
के हो चाहिँ बस्नको लागि हो क्या साथी, यहाँ अलिकति हावा गऱ्यो नि, अहिले तिमी हावामा कसरी बस्छ त?
ए
हावामा त फेरि बस्नै पर्ने छ नि त।
मिलाउँदैछ यतातिर। ओइ डर पो लाग्दो रहेछ। ओइ
डरै साथी
म पनि आउँदो रहेछ। उड्यो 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 उड्यो।
कस्तो ठोक्केला ठोक्केला जस्तो भएको है।
अँ ल अब बेबी सुरु भयो, जान लाग्यो बेबी।
मलाई त क्या ढुक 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 भइरहेछ भने मलाई त पिङ खेल्दा पनि डर लाग्छ। ल उड्यो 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 जानुभयो बेबी त कति चाँडै
हजुर त यसरी काम गर्नुभएको कति भयो? 15 वर्ष।
बढ्ने माइलाले मिल्छ, एकछिन पछि मिल्दैन है, हाइट बढ्ने। नगरौँ।
जानुभयो, मलाई छोडेर जानुभयो। ल मेरो पालि आयो। हिँड्दै क्या गाह्रो हुँदो रहेछ भने यो लागेको भएर हिँड्नै गाह्रो गाह्रो हुँदो रहेछ। डर लाग्यो दाइ मलाई त।
डर लाग्यो भने माउन्टेन ड्यू खानुहोस्।
यस्तो माउन्टेन ड्यू छैन यहाँ।
यही हो ग्लाइडर है हाम्रो।
A few moments later.
नमस्ते,
हेलो,
कस्तो भइरहेछ सीताजी?
रमाइलो लागिरहेछ।
रमाइलो छ, डर छ कि छैन?
तल झर्दाखेरि चाहिँ डर लाग्दो रहेछ। हजुर। ओ
एमजी OMG बाहिर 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 चरा जस्तै। कस्तो भएछ त अब? डर भाग्यो?
भाग्दैछ अलिअलि छ चाहिँ।
भाग्दैछ है। तल सराङकोट भन्छ है।
अघि बिहान घुमेको नि हामी त्यही सराङ सनराइज हेर्न आएको, अनि सनसेट त अलिकति आउनु लागेको थियो, तलै गयो फेरि।
ए सनराइज हेर्न आउनुभयो होला, सनसेट भयो होला। हिमाल त जिरो देख्नुभयो होला।
हिमाल चाहिँ देख्यो।
देखियो लक्की। त्यसो भए हिजो त टन्नै थियो होला है।
हामी हिजो पनि आएको नि, के अरे सनसेट हेर्नलाई, ए सनराइज हेर्नलाई।
ए त्यहाँ होइन है, समात्नु पऱ्यो भने कहाँ? बिचमा बिचमा दायाँ बायाँ किन खोल्नु भयो भने त अनि गाह्रो हुन्छ त।
यहाँ यहाँ
त्यही भएर यहाँ हात यहाँ राख्नु सक्नुहुन्छ यहाँ है।
यसरी। ओके, हामी आजै काठमाडौँ फर्किनु भनेको,
ए फर्किनुहुन्छ नि मजाले।
त्यही भएर चाहिँ प्याराग्लाइडिङ गरेर जानु।
ठिक छ।
भोलि पानी पर्ने रहेछ नि त फेरि।
पानी आज पनि आइपुग्यो होइन। ल कस्तो भयो भन्नुहोस् त।
रमाइलो भयो।
रमाइलो लाग्यो।
ल बाई बाई भनिदिनुहोस्।
बाई बाई।
ठिक छ ल।
ठिक छ।
गजब रमाइलो भयो होला है।
A few moments later.
यहाँ तल आइसकेपछि चाहिँ होइन, अनि सबैलाई अब कहाँ जाने हो त्यहीँ छोडिदिनु हुँदैछ होटलतिर।
फेरि बिचरा ब्याग बोकेर
होटल कहाँ हो त्यहीँ छोडिदिनु हुँदैछ गाडीमा होला I think. अनि हामी अब जाँदैछौँ। अनि हाम्रो बाइक चाहिँ माथि छ नि त, त्यही भएर उहाँ चाहिँ बाइक लिन जानुहुन्छ माथि केबल कार चढेर, अनि म चाहिँ होटल गएर बस्छु भन्ने मलाई लागिरहेको छ।
यदि बाइक लिएर होइन, बाइक लिएर केबल कार चढ्ने ठाउँमै पुग्यो भने चाहिँ अलिक तनाव हुने रहेछ, किनभने फेरि बाइक लिन जानु पर्यो, केबल कार चढ्नु पर्यो, केबल कार चढेको माथि गएको 400 रुपियाँ हो अरे।
त्यही त नि। टिकटको 400 छ अरे माथिको, अनि हामीलाई घाटा लाग्यो।
अनि हामीलाई घाटा लाग्यो।
पोलिसी हो कि जस्तो नि लाग्छ कोही कोही बेला त।
गाडी यही हो।
ल अहिले चाहिँ म आइपुगेँ तल होइन, अनि यहाँ रुम छिर्ने गल्लीनेरि छोडिदिएको मलाई चाहिँ होइन। अनि बेबी चाहिँ माथि बाइक लिनु जानुभएको छ नि त। सो म अब रुम गएर एकछिन रेस्ट गर्छु। ओ लास्टै थाक्यो, कस्तो कस्तो भइरहेछ भने।